2026को सुरुवातमै आफ्नो सैन्य क्षमतामा नयाँ आयाम थप्दै 200 बढी एआई सञ्चालित ड्रोनको स्वार्म सार्वजनिक गर्यो। यी ड्रोनहरू केवल एक दुईवटा नभई ठूलो समूहमा स्वतन्त्र रूपमा कार्य गर्न सक्षम छन्। स्वार्म टेक्नोलोजीको प्रयोगले सैनिक रणनीतिमा क्रान्ति ल्याउने अपेक्षा गरिएको छ। ड्रोन स्वार्म भनेको एकै समयमा सयौं वा हजारौं ड्रोनहरू आपसमा समन्वय गरेर लक्षित क्षेत्रमा सञ्चालन गर्ने क्षमता हो। चीनले सार्वजनिक गरेको नयाँ ड्रोन स्वार्महरूमा प्रत्येक ड्रोनले आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर आफ्नै निर्णय लिन सक्छ। यसले ड्रोनहरूलाई स्वतन्त्र रूपमा लक्ष्य पहिचान गर्न, मार्ग निर्देशन गर्न र अन्य ड्रोनसँग समन्वय कायम राख्न सक्षम बनाउँछ। यी ड्रोनहरूले सामान्यतया तीन मुख्य तरिकाले काम गर्छन्। स्वतन्त्र कम्युनिकेसन। प्रत्येक ड्रोनले आपसमा रिमोट कम्युनिकेसन बिना डेटा आदान प्रदान गर्न सक्छन्। यसको अर्थ हो, यदि कुनै ड्रोन नियन्त्रण केन्द्रबाट टाढा भयो भने पनि यसले आफ्नै निर्णय लिइरहन सक्छ। समूह समन्वय, स्वार्म कोअर्डिनेसन। ड्रोनहरूले फ्लकिङ वा समूहमा उड्ने प्रविधि प्रयोग गर्छन्। जब कुनै ड्रोनले लक्ष्य पत्ता लगाउँछ, अन्य ड्रोनहरूले स्वत त्यसलाई समर्थन गर्छन्। यसले रणनीतिक रूपमा बढी प्रभावकारी हमला वा रक्षा सम्भव बनाउँछ। स्मार्ट लक्ष्य पहिचान। एआई प्रणालीले दुश्मनका लक्ष्य पहिचान गर्न र प्राथमिकता निर्धारण गर्न सक्छ। यसमा मानव नियन्त्रणको आवश्यकता कम हुन्छ र प्रतिक्रिया समय अत्यन्तै छोटो हुन्छ। खर्च र लगानी। ड्रोन स्वार्महरूको उत्पादन खर्च सामान्य एकल ड्रोनको तुलनामा उच्च हुन सक्छ, तर समूहमा सञ्चालन गर्दा लागत प्रभावकारी मानिन्छ। चीनको यो प्रविधिमा अनुमानित लगानी अर्बौं अमेरिकी डलर रहेको अनुमान गरिएको छ। प्रत्येक ड्रोनको निर्माण लागत करिब 10,000देखि 50,000 अमेरिकी डलर अनुमान गरिएको छ। तर स्वार्ममा 200 भन्दा बढी ड्रोनको समूहका सामूहिक क्षमताले उच्च रणनीतिक मूल्य दिन्छ। सैन्य विश्लेषकहरूका अनुसार स्वार्म ड्रोनहरू अपेक्षाकृत सस्तो तर अत्यधिक प्रभावकारी हतियार प्रणाली हुन्। पारम्परिक युद्ध हतियारहरू जस्तै ट्याङ्क वा फाइटर जेटको तुलनामा ड्रोन स्वार्महरू सञ्चालन लागत कम पर्छ र जोखिम कम हुन्छ। चीनको नयाँ ड्रोन स्वार्मका मुख्य विशेषताहरू। अत्याधुनिक एआई नियन्त्रण। प्रत्येक ड्रोनले स्वतन्त्र निर्णय लिन सक्छ। सङ्कट व्यवस्थापन क्षमता। कुनै ड्रोनले काम गर्न नसके पनि अन्य ड्रोनहरूले त्यसको ठाउँ लिन सक्छ। लचिलो हमला रणनीति। ड्रोनहरूले समूहमा विभाजित भई विभिन्न लक्ष्यमा एकैसाथ हमला गर्न सक्छन्। दृश्य सुरक्षा संवेदनशीलता। आईआर, इन्फ्रारेड र अन्य सेन्सर प्रयोग गरेर रात्रि समय वा धुलोमा पनि कार्य गर्न सकिन्छ। सस्तो र प्रभावकारी। लामो समयसम्म उडान गर्न र ठूलो क्षेत्र कभर गर्न सक्षम। भविष्यको प्रभाव। सैन्य विशेषज्ञहरूले चेतावनी दिएका छन् कि आर्टिफिसियल इन्टेलिजेन्स सञ्चालित ड्रोन स्वार्मले युद्धको स्वरूप पूर्ण रूपमा परिवर्तन गर्न सक्छ। पारम्परिक युद्ध प्रणालीहरूलाई चुनौती दिन सक्ने यस प्रविधिले भविष्यमा स्वचालित युद्धमा ठूलो भूमिका खेल्नेछ। यस प्रविधिको प्रयोगले केवल आक्रमणको मात्र नभई रक्षा रणनीतिहरूमा पनि प्रभाव पार्न सक्छ। उदाहरणका लागि दुश्मनका क्षेत्रहरूमा रिमोट मोनिटरिङ गर्न, अवरोध निर्माण गर्न वा संवेदनशील लक्ष्यमा हमला गर्न स्वार्म ड्रोनको प्रयोग गर्न सकिन्छ। अन्तर्राष्ट्रिय चुनौती।
ड्रोन स्वार्मको विकासले अन्तर्राष्ट्रिय सुरक्षा चुनौतीहरू पनि जन्माएको छ। अन्य देशहरूले पनि यस्तै प्रविधिमा लगानी बढाएका छन्। यसले भविष्यमा एआई सञ्चालित हतियारहरूको नियन्त्रण र नियमावलीबारे व्यापक अन्तर्राष्ट्रिय छलफल आवश्यक पर्न सक्छ। विशेषज्ञहरूले चेतावनी दिएका छन् कि यदि ड्रोन स्वार्महरूको प्रयोग अत्यधिक असंयमित तरिकाले भयो भने नागरिक क्षेत्रमा ठूलो जोखिम हुन सक्छ। यस कारणले नै स्वचालित हतियारहरूको मानवीय नियन्त्रण, नियम र अन्तर्राष्ट्रिय सुरक्षा प्रोटोकलको विकास आवश्यक छ। चीनको 200 बढी एआई सञ्चालित ड्रोन स्वार्मले आधुनिक युद्ध प्रविधिमा नयाँ चरण सुरु गरेको छ। स्वतन्त्र निर्णय क्षमता, समूह समन्वय र स्मार्ट लक्ष्य पहिचान जस्ता विशेषताले यी ड्रोनहरूलाई शक्तिशाली बनाउँछन्। लागत प्रभावकारी र रणनीतिक दृष्टिले अत्यधिक उपयोगी हुने हुँदा यो प्रविधिले नजिकको भविष्यमा विश्व सैन्य क्षमतामा ठूलो प्रभाव पार्ने निश्चित छ। तर यससँगै मानवीय नियन्त्रण, अन्तर्राष्ट्रिय नियम र युद्ध नैतिकताको सवाल पनि उठ्नेछ। ड्रोन स्वार्म प्रविधिले युद्धलाई मात्र होइन, विश्व सुरक्षा ढाँचालाई पनि चुनौती दिने सम्भावना राख्छ।